यस कार्यक्रमका सञ्चालक हेमराज शर्माज्यू र आजका यस कार्यक्रमका आयोजक टिम र मञ्चमा आसन ग्रहण गरिनुभएका हाम्रा हर्बो इन्टरनेसनलका ग्लोबल डाइरेक्टर अनन्त बाबु राईज्यू र हाम्रा आइसिसी एनआरएन आइसिसी डाइरेक्टर र मलेसियाका डाइरेक्टर ग्लोबल डाइरेक्टर विश्वविक्रम राई र यहाँ मञ्चमा आसन ग्रहण गरिनुभएका हाम्रा एनआरएनका पदाधिकारीज्यू कृष्ण नेपालज्यू, रेशम खत्री र त्यस्तै गरेर हाम्रा दिल केरिङज्यू र हाम्रा यहाँ शेर्पा सङ्घका महासचिव हाम्रा तेम्बा शेर्पाज्यू र हाम्रा पत्रकार साथी दिपेश विशी र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनी साथीहरू, आज हर्बो साबुनले नुहाएर, मञ्जनले दाँत घोटेर, मुसुक्क हाँसेर र तपाईँको स्याम्पूले कपाल नुहाएर मङ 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 बसाउँदै स्फूर्तिको साथ यहाँ आइरहनु भएको सबैलाई मेरो तर्फबाट सर्वप्रथम हार्दिक क्रान्तिकारी न्यानो अभिवादन र जय नेपाल टक्राउन चाहन्छु। र आज तपाईँहरूको माझमा म प्रवासी नेपाली मञ्च मलेसियाको तर्फबाट दुई चारवटा कुरा राख्नु पाउँदाखेरि म सर्वप्रथम यो हर्बो इन्टरनेसनल सेनियर बर्हादका आयोजक टिम सम्पूर्ण साथीहरूलाई म प्रवासी नेपाली मञ्च मलेसियाको तर्फबाट म हार्दिक धन्यवाद कृतज्ञता व्यक्त गर्दछु। र आज मलाई के लाग्छ भन्दाखेरि तपाईँहरूको माझमा आज लाखौँ मजदुर हामी विदेशमा छौँ र आज तपाईँहरूको माझमा हाम्रो देश नेपाल, जसले संसारमा चन्द्रमालाई चुम्बन गर्न खोजिरहेको सगरमाथा देशले लिएर उभिएको देश र कैयौँ ताल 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 नदीहरू उच्च स्थानमा रहेको हाम्रो देश र आज विश्वमा शान्तिको नाममा शान्ति दूतको रूपमा चिनिने भगवान बुद्ध जन्मेको हाम्रो देश नेपालको माझमा आज हामीहरू लाखौँ मजदुरहरू आज विदेशमा आएर हामी काम गर्न मजदुर रूपमा आइरहेका छौँ र मजदुर रूपमा आइरहँदा पनि आज यसरी भेला भएर आज हर्बो इन्टरनेसनल जस्तोको दुई चारवटा कुराहरू सुन्न तपाईँहरू स्फूर्त आइरहनु भएको छ र यसमा बडो देशको लागि गर्वपूर्ण गर्ने ठाउँहरू छन्, किनकि हाम्रो देश आज हिमाल पहाड तराई मिलेर बसेको सुन्दर देश, आज हामीमा प्रकृतिले भरिपूर्ण भएको हाम्रो देश, खोला नाला जलस्रोतको नाममा चिनिएको विश्वमा चिनिएको हाम्रो देश र हरेक धर्म संस्कृतिलाई लागि हामी अग्रगामी हाम्रो देश। तर विडम्बना भन्नुपर्दाखेरि आज हाम्रो देश वास्तविक रूपमा अवस्था नाजुक छ, आर्थिक स्थिति कमजोर छ, उत्पादन छैन। हरेक लाखौँ मजदुरहरू, लाखौँ युवाहरू आज विदेशमा गएर मजदुरी गर्नुपर्ने बाध्यता छ। र आज यो स्थिति भनेको किन भयो भन्दाखेरि हाम्रो देशमा स्थायित्व, हामी आज 70 वर्ष इतिहाससम्म राजा रजौटादेखि लिएर प्रजातन्त्रदेखि लिएर सबै खालका पार्टी परिणत लिएर आउँदा पनि हाम्रो देशले खास आर्थिक गति लिन सकेन। आज यसको उपज नै आज हामीहरू यहाँ मजदुरी गर्न आउनुपर्ने हाम्रो बाध्यता हो। र यसमा के छ भन्दाखेरि आज यस्तो अवस्थामा यसरी आउनुपर्ने कारणहरू देशको आर्थिक स्थिति के हो त भन्ने कुरो आज देशलाई हामीले बुझ्न सक्नुपर्ने स्थिति छ। आज जलस्रोत देशलाई अगाडि बढ्ने हाम्रो चिज हो, पर्यटन र कृषि। र यसरी भनिरहँदाखेरि आज देशमा हामी यहाँबाट गर्न सक्ने के छ र हामी लाखौँ मजदुर यहाँ छौँ, आज भेला भएको छौँ, हामीले गर्नुपर्ने स्थिति त खासै चिल्लो देख्दिनँ। तर पनि हामीले गरेको कामहरू सबै राजनीतिक पार्टीहरूले, सबै सरकारहरूले गरेको नीति सिद्धान्तभन्दा हामी उठेर काम गरिरहेका छौँ। उहाँहरू भनिरहनु भएको छ, हामीले गरिरहेका छौँ। किन भन्दाखेरि हामीले यो कृषि, देशलाई कृषि, पर्यटन र जलस्रोत मध्ये कृषिभित्रको यो हाम्रो हर्बो जडीबुटी पर्दछ। र आज जडीबुटी माध्यम मार्फत आज हामी लाखौँ मजदुरहरू आज जसले आज मलेसियामा दैनिक हामीले उपभोग गरिरहेका छौँ। आज मञ्जन, साबुन, चियापत्तीदेखि लिएर स्याम्पूहरू हरेक प्रयोग गर्छौँ। आज अरबौँ रुपियाँहरू हाम्रो यहीँ रहेको छ मलेसियामा, जसले आज हर्बो जडीबुटीबाट बनेका उत्पादनहरू यहाँ आउँदाखेरि हामीले यो प्रयोग गऱ्यौँ भने आज यो दुई पैसाहरू हाम्रो देशमा फिर्ता गर्न सक्छौँ र अरबौँ रुपियाँहरू यहाँ फ्रिज भएको पैसाहरूलाई हामीले नेपाल पठाउन सक्छौँ, जबकि आफ्नो देशको उत्पादन प्रयोग गऱ्यौँ भने। र यहाँनिर कुरो के पनि छ भन्दाखेरि हामीलाई गर्व मान्नुपर्छ। किन गर्व मान्नुपर्छ भन्दाखेरि आज हरेक पार्टीले हरेक राजनीतिक सिद्धान्त पार्टीका साथीहरूले हरेक आर्थिक क्रान्ति कुरा गर्नुभयो, तर हामीले त्यसलाई सिरोधार्य गर्नुपर्ने छ। त्यसको लागि हामीले देशको उत्पादनलाई हामीले यहाँबाट प्रयोग गर्नुपर्छ। हामीले प्रयोग गर्दाखेरि देशमा इन्डस्ट्रीहरू उद्योग स्थापनाहरू हुन्छन्, कृषिबाट आधारित हुने सबै यस्तै हर्बो जडीबुटी जस्तै गोर्खा आयुर्वेद जस्तै यस्तैहरू उत्पादन हुनेछन् र यसले उत्पादन गर्दाखेरि आज हाम्रो देशको आर्थिक समृद्धिमा जुन हाम्रो राजनीतिक सिद्धान्त पार्टीहरूले बोकेको नारालाई हाम्रो हर्बोमा राखेका हर्बो प्रेमीहरूले पुरा गर्न सक्नुहुनेछ। र अब तपाईँहरूको माझमा मैले भन्नुपर्दा के छ भन्दाखेरि आज हामी सबै हर्बो प्रेमी साथीहरू छौँ र हामी सबै नेपाली हौँ, म नेपाली, हामी नेपाली। तर यहाँनिर के छ भन्दाखेरि हामी नेपालीहरूले आफ्नो उत्पादनलाई यसरी विदेशमा आएर प्रचार प्रसार गरेर आफूले प्रयोग गर्दा आफ्नो देशलाई आर्थिक समृद्धि हुन्छ भन्ने कुरा त हामीले बुझेकै छौँ। र यसमा पनि के छ भन्दा कतिपय यहाँ हरेक खालको उत्पादनहरू छन्, हरेक खालको उत्पादनहरू अब नाम के भनौँ यहाँबाट ABCD अब नाम भनौँ जेसुकै होस् उत्पादन हामी प्रयोग गर्छौँ सधैँभरि। र यो प्रयोग गर्दाखेरि आज यसरी प्रयोग गर्दाखेरि के छ भन्दाखेरि यो नेपालको राष्ट्रिय झन्डाहरू हामीले प्रयोग गर्ने गर्छौँ अरूको उत्पादनको लागि, र अरूको उत्पादनको लागि राष्ट्रिय झन्डा प्रयोग नगर्नको लागि मैले अरू देशमा मेड इन नेपाल बाहेकका अरू मेड इन अरू कन्ट्रीहरूको नाममा भएकोले राष्ट्रिय झन्डा प्रयोग गर्नु मैले उचित ठान्दिनँ। यसलाई प्रयोग नगर्नुहोस् भनेर मैले धेरै दिन भनेको छु र नगर्नु होला साथीहरू। यदि कोही हुनुहुन्छ सबैलाई यो सन्देश पुगोस् सबै, किन भन्दाखेरि आफ्नो देशको उत्पादनलाई लत्याएर अर्काको उत्पादनलाई राष्ट्रिय झन्डा लगाएर फहराएर काम गर्नु भनेको आफ्नो आमाको छातीमा लात हान्नु र आफ्नो देशको उत्पादनलाई लात हान्नु यो एकदमै नराम्रो हुनेछ। र किन भन्दा आज यसरी नै हामीले यसरी गर्न सक्छौँ, जसरी यहाँ लेफ्टमा हाम्रो मलेसियाको झन्डा छ, राइटमा नेपालको झन्डा छ। यो चाहिँ के भन्दाखेरि हाम्रो हर्बो इन्टरनेसनल सेन्टर बराज भनेको मलेसियन कम्पनीको नेतृत्व गरिरहेको छ। मलेसिया झन्डाले नेपाली उत्पादन नेपाली झन्डा उत्पादन राष्ट्रिय झन्डाले प्रतिनिधित्व गरिरहेको छ। यो खालको गर्न कुनै आपत्ति छैन। तर यो विडम्बना मैले धेरै ठाउँमा देखिरहेको, मैले अलिक कहीँ कहीँ फेसबुकहरू कहिले कहीँ हेर्ने गर्छु, त्यहाँनिर नाचेको हेर्छु, पुरै नेपाली झन्डा लाएर अरू उत्पादनमा पुरा नाचिरहेको, मेरो देश मेरो नेपाल भनेर पुरुक उफ्रिरहेको, यस्तो खालको राष्ट्रलाई गद्दारी हुने काम अरू नेपाली चेतनशील नेपाली हुन सक्दैन। र यो फेरि आज लास्ट यो मैले ग्रान्ड कमान्डर के भन्न चाहन्छु, यस्तो खालको कुराहरू फेरि अर्को मञ्चबाट नदोहोरियोस् मलेसियाभित्र। र अब अघि एउटा कुरा के भन्नु भन्दाखेरि मलाई अलिकति याद आयो बोल्दा बोल्दै, हाम्रो प्रवक्ता दिल किरणज्यूले भन्नुभयो, मलाई चाहिँ उहाँ व्यवसायी हुनुहुन्छ, मलाई चाहिँ अलिकन तपाईँ यता लाग्नुभयो, यता हर्बोतिर लाग्नुभयो भनेर अरूले म यता छु, तपाईँको रेस्टुरेन्टमा के आउनु के गर्नु भन्ने पनि होला। यस्तो खालको समस्याहरू उहाँलाई मात्र होइन आएको, मलेसियामा तमाम साथीहरूलाई तमाम कोठा कोठा फ्याक्ट्री फ्याक्ट्री कम्पनी कम्पनी आएको छ साथीहरूलाई, म यसमा छु म उसमा छु, तपाईँ म कसले बोलाउँदा नआउने, यस्तो खालको नेपाली उत्पादनलाई आफ्नै देशमा उत्पादन भएको वस्तुलाई प्रयोग गर्नको लागि के को हिचकिचावट, हामीलाई के को लाज, हामीलाई के को डर, आफ्नो देशको उत्पादन प्रयोग गर्नलाई पनि अप्ठ्यारो मान्नुपर्ने, सङ्गत गर्नुपर्ने, नेपाल नेपाली बिचको भेट हुनु नपर्ने, यस्तो बुझाइबाट साथीहरू अलिक टाढा बस्ने प्रयास गर्नुहोस् र बुझेर नजिक बसेर राष्ट्रप्रेमी र आफ्नो देशको उत्पादनलाई एउटा माया प्रेम गरेर एउटा प्रयोग गरेर देशको आर्थिक समृद्धितर्फलाई हामी उठाउने सबैले काम गर्नुपर्ने जरुरत छ। र अब यसै गरेर के छ भन्दाखेरि मैले आज एउटा कुरो भन्नुपर्ने कुरो के देखेको छु भने हर्बोमा साथीहरूमा कतैमा काम गर्दा टिममा हरेक खालका विचारका साथीहरू आउन सक्ला, हरेक खालको विचारमा वैमनस्यताहरू हुन सक्छन् र यस्तो वैमनस्यता जो जस्तै भए पनि मैले हर्बो आफ्नो हेराइको दृष्टिकोण के छ भन्दा म आफ्नो पार्टीको प्रवासको एउटा कमिटीको महासचिव हैसियत हुँदा पनि मैले हर्बो मेरो पार्टीभित्र हुनुपर्छ र पार्टी हो भन्ने मेरो मान्यता छैन। र हर्बो यस्तो कम्पनी हो, यस्तो उत्पादन जसले प्रत्येक व्यक्तिको आर्थिक समृद्धिको रूपमा खेलेको एउटा टेवा खेलेको एकदम एउटा मुटुको धड्कन जस्तो हाम्रो आर्थिक समृद्धि लागेको यो संस्थालाई हामीले पार्टीतर्फ नभनेर पार्टी बरु हर्बोभित्र हुनुपर्छ। मतलब पार्टीहरूले, सबै राजनीतिक पार्टीहरूले हर्बोको आर्थिक समृद्धिको जुन सिद्धान्त व्यवहार छ यसलाई हामीले साथ दिनुपर्छ भन्ने मेरो एउटा मान्यता रहेको छ। किन भन्दाखेरि यसले विदेशमा आएर एउटा राजनीतिक पार्टीहरूले गति लिने कुराहरू ल्याएर विदेशमा आएर लाखौँ मजदुरहरूले आफ्नो देशको उत्पादनलाई यसरी प्रयोग गर्न निम्ति हामी भेला भएर आफ्नो उत्पादन प्रयोग गरौँ भने देशको आर्थिक समृद्धि गर्ने नेपाली जनता र नेपाली नागरिकहरूलाई राजनीतिक पार्टीहरूले धन्यवाद दिनुपर्छ। सबैलाई धन्यवाद दिनुपर्छ। तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ हाम्रो तर्फबाट, सबै तर्फबाट म यो भन्न चाहन्छु। र अब तपाईँहरूको माझमा म धेरै कुरो त अब यहाँ मञ्चमा धेरै कुरो त राखि नराखौँ। अब भन्नै पर्ने कुरो के छ भन्दाखेरि प्रवासी नेपाली मञ्च मलेसियाको तर्फबाट एउटा महासचिव हैसियतले अब राजनीतिक नभइकन, राजनीतिक विचार नभइकन कुनै पनि आर्थिक नीति सम्भव हुन्न भन्ने कुरो हामीले बुझेको छौँ। र आज देश एकदम आर्थिक उत्पीडनमा छ, देश नेपाली आमा रोइरहेको छ, नेपाली जनता पीडामा रुमलिरहेको छ, नेपाल आमाले दुःख पाइरहेकी छन्। र आज हामी देश हाम्रो एउटा सङ्घार मोड एउटा सङ्कटको घडीमा छ। र आज देशले पहिलो चुनाव स्थानीय चुनाव भ्याएर हाम्रो अहिले संसदीय र प्रदेशसभा चुनाव जाँदैछ। र यस्तो अवस्थामा पनि हाम्रो केही वैमनस्यताहरू हुनसक्छ र हामी नेपालीहरूले के स्वीकार गरिसकेको छौँ भन्दाखेरि प्रजातन्त्र हाम्रो देशमा बहुदल हरेक पार्टी जुनसुकै पार्टी आओस् त्यो नेपाली जनता र नेपाली देशको लागि स्वीकार्यता छ र नेपाली नागरिक नेपाली देशको जित हो। त्यो भनेको त्यहाँ कुनै पार्टीको आफ्नो पनि हुँदैन यदि नेपाली हामी हौ भने। त्यसैले अब आउने देशमा कुनै पनि पार्टीको बहुमत सरकार बनोस्, स्थिरता सरकार बनोस् र फेरि पहिलाको इतिहास दोहोऱ्याएर नदोहोरियोस् र देशलाई आर्थिक समृद्धिमा पुर्याउन लागि र सबै राजनीतिक पार्टीहरूबाट साथ हुनुपर्छ। र हामी यहाँबाट हर्बो इन्टरनेसनल सेन्टर बराहतलाई र यहाँ भएका सबै हर्बो प्रेमी साथीहरूलाई र हर्बो कर्मीहरूलाई हामी प्रवासी नेपाली मञ्चको तर्फबाट आबद्ध सबै साथीहरूले हामीले दिलो ज्यान दिल लगाएर हामी साथ दिइरहेका छौँ र साथ दिनेछौँ। र तपाईँहरूको माझमा मैले अब अरू धेरै भन्न चाहिनँ, पूर्व साथीहरू फेरि बोल्न बाँकी नै छ, हाम्रो परम अतिथि हुनुहुन्छ। र यति भन्दै तपाईँहरूको बिचमा म बिदा हुन चाहन्छु। धन्यवाद।